भारतीय जनता पार्टीले आगामी 15 जुन पछि मात्रै विजय उत्सव पालन गर्ने निधो गरेको छ। दार्जिलिङका सांसद राजु विष्ट 12 जुन पछि मात्रै दार्जिलिङ आउने भएको कारण भारतीय जनता पार्टीले आफ्नो विजय उत्सवलाई पछि सारेको बताएको छ।
सर्वप्रथम सबै दर्शकहरूलाई नमस्कार। भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला समितिबाट एक्चुअली हाम्रो के चाहिँ विजय जुलुसको प्रोग्राम भइरहेको थियो र हाम्रो नयाँ सांसद 2 तारिक 3 तारिक यता आउने कुरा थियो। उहाँको सांसद चल्ने कारणले गर्दाखेरि 12 तारिकदेखि उता मात्रै आउने हुनुभयो। त्यसले गर्दाखेरि इन्टायर दार्जिलिङ डिस्ट्रिक्टभित्रमा हामीले चाहिँ भारतीय जनता पार्टीको विजय उत्सव मनाउने प्रोग्राम चाहिँ हामी 15 तारिकदेखि उता राखेका छौँ। र हामीहरू के भन्छौँ भने दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीबाट चाहिँ समस्त भोटर्सहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ हामी यहाँबाट। यो यसपालिको जित कुनै पनि लिडरको जित भन्दिनँ हामीहरू, त्यो एउटा वेभ थियो, मान्छे आफै कन्सियस भएर दिनुभएको यो विजय हो। यो विजयलाई चाहिँ के गर्छौँ भने हामी जनतालाई नै सुम्पिन खोजिरहेको छौँ यसलाई। र हामीहरू जतिसक्दो 15 तारिक उता हामीहरू सांसदलाई पनि बोलाएर हामीहरू सबै गाउँ बस्तीतिर हामी लिएर जाने प्रयासरतमा छौँ यसमा हामीले।
त्यो सँगसँगै हामी भारतीय जनता दलको पक्षबाट के भन्न चाहन्छौँ भने अहिले दार्जिलिङमा जुन चाहिँ प्रकारको एउटा माहौल बिगार्ने जुन चाहिँ प्रयास भइरहेछ र सबै जनतालाई चाहिँ हामी निवेदन गर्छौँ कि कुनै प्रकारको लडाइँ झगडा, कुनै प्रकारको यो असुविधाहरू त्यो नगरेर शान्तिपूर्वक तपाईँहरूले हाम्रो सांसदलाई पर्खिदिने अनि सांसदहरू हाम्रो एमएलए एमपीहरू आइसकेपछि मात्रै हामी सबै बसेर दार्जिलिङको निम्ति र जुन चाहिँ प्रकारले सांसदले अगावै भन्नुभएको छ कि कसरी दार्जिलिङको लागि हामीले के गर्नुपर्ने, कसरी विकास गर्नुपर्ने, त्यसलाई उहाँले अगाडि लिएर जानुहुनेछ। र विशेष अब यो 6 तारिकदेखिको 16 तारिकसम्म सांसदको फेरि एउटा प्रोग्राम भएकोले गर्दा चाहिँ दिल्लीमा प्रोग्राम भएकोले गर्दा उहाँ चाहिँ आउनु सक्नु भएन र हाम्रो तर्फबाट जुन चाहिँ हामीले धन्यवाद ज्ञापन जनतालाई दिँदैछौँ, किनभने यो जनताको जित हो, हामी यो जनतालाई नै सुम्पिन्छौँ। र 16 तारिक 15 तारिक पछाडि मात्र सांसदज्यू आउनु भइसकेपछि चाहिँ हामीले फेरि धन्यवाद ज्ञापनको सुरुवात हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक हुँदै सबै क्षेत्रमा हामी जानेछौँ। अनि त्यति बेलासम्म चाहिँ हाम्रो आह्वान छ कि प्रत्येक हाम्रो दार्जिलिङको जुन चाहिँ के हामी उनीहरूलाई के न्यायप्रेमी जनतालाई चाहिँ आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले यस्तो दुःखको घडीमा हामीलाई साथ दिनुभयो, अब राम्रो समयमा चाहिँ कुनै प्रकारको झै झमेला नगरिकन शान्तिपूर्वक बसिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।